विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न उत्तरहरू, बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरूका बारेमा आज म छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ जिन पियाजेको सिकाइ सिद्धान्त। यस शीर्षक अन्तर्गत रहेर आजका वस्तुगत प्रश्न र तिनका उत्तरहरूको बारेमा छलफल गर्न गइरहेको छु। यदि तपाईँ यस विषय वस्तुसँग, यस विषय वस्तुगत शीर्षकसँग रहेर वस्तुगत प्रश्न र तिनका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, जिन पियाजेका अनुसार बालकको बौद्धिक विकास मुख्यतः कुन आधारमा हुन्छ? यसका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सनलाई कन्फर्म गर्नुपर्ने हुन्छ। पहिलो अप्सन एमा रहेको छ वंशाणुगत परिपक्वता मात्र। त्यसैगरी दोस्रो अप्सन बीमा रहेको छ सामाजिक अन्तर्क्रिया मात्र। तेस्रो अप्सन सीमा रहेको छ जैविक परिपक्वता र वातावरणसँगको सक्रिय अन्तर्क्रियाको परिणाम र डीमा रहेको छ पुरस्कार र दण्डको प्रभाव। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, जैविक परिपक्वता र वातावरणसँगको सक्रिय अन्तर्क्रियाको परिणाम। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, पियाजेको दृष्टिकोणलाई सबैभन्दा उपयुक्त रूपमा कुन रूपमा वर्गीकरण गर्न सकिन्छ? पियाजेको दृष्टिकोणलाई सबभन्दा उपयुक्त कुन रूपमा वर्गीकरण गर्न सकिन्छ? यसका चारवटा अप्सनहरू दिएका छन्। पहिलो अप्सन रहेको छ व्यवहारवादी, त्यसैगरी दोस्रो अप्सन रहेको छ बीमा मनोविश्लेषणात्मक, तेस्रो अप्सन रहेको छ सीमा संज्ञानात्मक र संरचनावादी, त्यसैगरी डीमा रहेको छ मानवतावादी। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, संज्ञानात्मक र संरचनावादी। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एउटा बालकले सबै चारखुट्टे जनावरलाई कुकुर भन्छ, पछि उसले बाख्रा देखेपछि पनि कुकुर नै भन्छ। यो प्रक्रिया कुन हो? चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। पहिलो अप्सन एमा रहेको छ एकोमोडेसन, त्यसैगरी अप्सन बीमा दिएको छ एसिमिलेसन, त्यसैगरी अप्सन सीमा दिएको छ इक्विलिब्रेसन र अप्सन डीमा रहेको छ कन्भर्सेसन। चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, एसिमिलेसन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु।
प्रश्न नम्बर 4 मा रहेको छ, जब बालकले बाख्रा र कुकुर फरक हुन् भन्ने नयाँ धारणा विकास गर्छ त्यो कुन प्रक्रिया हो? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ एसिमिलेसन हो, त्यसै गरी अप्सन बीमा रहेको छ एकोमोडेसन हो, अप्सन सीमा रहेको छ अर्गनाइजेसन हो र अप्सन डीमा रहेको छ इगोसेन्ट्रिजम हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ र त्यसलाई कन्फर्म गरेर रेजा लगाउनु पर्ने हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी एकोमोडेसन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, यदि बालक निरन्तर असन्तुलन अनुभव गर्छ र नयाँ ज्ञानको मानसिक ढाँचाहरू निर्माण गरी सन्तुलन कायम गर्छ भने त्यो कुन प्रक्रियाबाट सम्भव हुन्छ? पहिलो अप्सन रहेको छ एमा एडप्टेसन, अप्सन बीमा रहेको छ इक्विलिब्रेसन, अप्सन सीमा रहेको छ म्याचुरेसन र अप्सन डीमा रहेको छ इमिटेसन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये प्रश्न अनुसार नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी इक्विलिब्रेसन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, वस्तु स्थायित्वको विकास कुन चरणमा हुन्छ? चारवटा चरण दिएका छन्। यी चारवटा मध्ये कुन चरणमा हुन्छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको छ प्री अपरेसनल, त्यसै गरी अप्सन बीमा रहेको छ कन्क्रिट अपरेसनल र सीमा दिएको छ सेन्सरी मोटर र डीमा दिएको छ फर्मल अपरेसनल। चारवटा रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी सेन्सरी मोटर। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, प्री अपरेसनल चरणको बालकमा देखिने सेन्ट्रेसनको अर्थ के हो? एमा रहेको छ एकैपटक धेरै पक्ष विचार गर्ने क्षमता, अप्सन एमा। बीमा रहेको छ एउटा मात्र पक्षमा ध्यान केन्द्रित गर्ने प्रवृत्ति, सीमा रहेको छ अमूर्त चिन्तन गर्ने क्षमता र डीमा रहेको छ तार्किक निष्कर्ष निकाल्ने क्षमता। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी एउटा मात्र पक्षमा ध्यान केन्द्रित गर्ने प्रवृत्ति। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, कक्षा 3 का विद्यार्थीहरूलाई दुईवटा समान पानीका गिलास देखाइयो। एउटाबाट पानी अग्लो र साँघुरो गिलासमा सारियो। धेरै विद्यार्थीले अग्लो गिलासमा बढी पानी छ भने। यसले कुन संज्ञानात्मक सीमालाई देखाउँछ? यसका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको छ रिभर्सिबिलिटीको अभाव हो। त्यसै गरी अप्सन बीमा रहेको छ हाइपोथेटिक डिडक्टिभ रिजनिङ हो। त्यसै गरी अप्सन सीमा रहेको छ कन्जर्भेसनको विकास हो र अप्सन डीमा रहेको छ एब्स्ट्र्याक्ट रिजनिङ हो।
चारवटा मध्ये सबभन्दा नजिकको अप्सनलाई छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, रिभर्सिबिलिटीको अभाव हो। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, फर्मल अपरेसनल चरणको प्रमुख विशेषता के हो? चारवटा अप्सन दिएका छन्। ती चारवटा मध्ये तपाईँले नजिकको अप्सन खोज्नुपर्ने हुन्छ। एमा दिएको छ प्रतीकात्मक खेल हो। त्यसै गरी अप्सन बीमा रहेको छ वस्तु स्थायित्व हो। अप्सन सीमा रहेको छ काल्पनिक र तर्कात्मक सोच हो। अप्सन डीमा रहेको छ आत्मकेन्द्रितता हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, काल्पनिक र तर्कात्मक सोच। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, पियाजेको थ्री माउन्टेन एक्सपेरिमेन्टको ले मुख्यतः के प्रमाणित गर्न खोजेको थियो? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा रहेको छ कन्जर्भेसनको विकास हो। त्यसै गरी अप्सन बीमा रहेको छ इगोसेन्ट्रिजम हो को उपस्थिति हो। अप्सन सीमा रहेको छ अब्जेक्ट फर्मेसन हो र अप्सन डीमा रहेको छ मोरल रिजनिङ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, इगोसेन्ट्रिजम हो को उपस्थिति हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, एक 5 वर्षको बालकले अर्को व्यक्तिको दृष्टिकोण बुझ्न असमर्थ देखायो। पिजेटको प्रयोग अनुसार यो कुन चरणको विशेषता हो? यसका चारवटा अप्सन दिएका छन्। ती चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा रहेको छ सेन्सरी मोटर हो। त्यसै गरी अप्सन बीमा रहेको छ प्री अपरेसनल हो। अप्सन सीमा रहेको छ कन्क्रिट अपरेसनल हो र अप्सन डीमा रहेको छ फर्मल अपरेसनल हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्री अपरेसनल हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, एसिमिलेसन र एकोमोडेसन दुवैलाई समेट्ने व्यापक प्रक्रिया कुन हो? एमा रहेको छ अर्गनाइजेसन हो। त्यसै गरी अप्सन बीमा रहेको छ एडप्टेसन हो। अप्सन सीमा रहेको छ इक्विलिब्रेसन हो र अप्सन डीमा रहेको छ म्याचुरेसन हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, एडप्टेसन हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, पिजेटका अनुसार ज्ञानको मानसिक ढाँचाहरूलाई मिलाएर एकीकृत संरचना बनाउने प्रक्रिया के हो? यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। नजिकको अप्सन रहेको छ कुन हो त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एमा दिएको छ एडप्टेसन हो, बीमा दिएको छ एसिमिलेसन हो, सीमा दिएको छ अर्गनाइजेसन हो र डीमा दिएको छ कन्जर्भेसन। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
नजिकको अप्सन रहेको छ सी, अर्गनाइजेसन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 14 मा रहेको छ, यदि शिक्षकले कन्क्रिट अपरेसनल चरणका विद्यार्थीलाई अत्याधिक अमूर्त बीजगणितीय अवधारणा सिकाउन खोजे भने सम्भावित परिणाम के हुन्छ? चारवटा अप्सन दिएका छन्। अप्सन एमा दिएको छ छिटो सिकाइ हुन्छ। त्यसैगरी बीमा दिएको छ संज्ञानात्मक असन्तुलन र भ्रम हुन्छ। अप्सन सीमा दिएको छ उच्च तार्किक विकास हुन्छ र अप्सन डीमा दिएको छ हाइपोथेटिकल रिजनिङको विकास हुन्छ। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, संज्ञानात्मक असन्तुलन र भ्रम हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, कक्षा 7 का विद्यार्थीले यदि पृथ्वीमा गुरुत्वाकर्षण नहुने हो भने के हुन्थ्यो भन्ने प्रश्नमा विभिन्न सम्भावित उत्तर तर्कसहित प्रस्तुत गरे। यो कुन चरणको सूचक हो? यहाँ चारवटा अप्सन दिएका छन्। एमा दिएको छ कन्क्रिट अपरेसनल हो, बीमा दिएको छ फर्मल अपरेसनल हो, सीमा दिएको छ प्री अपरेसनल हो र डीमा दिएको छ सेन्सरी मोटर हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ र त्यसलाई कन्फर्म गर्नुपर्छ। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, फर्मल अपरेसनल हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 16 मा रहेको छ, पिजेटका अनुसार विकास र सिकाइको सम्बन्ध कस्तो हुन्छ? एमा दिएको छ सिकाइले विकासलाई पूर्ण रूपमा निर्धारित गर्छ। त्यसैगरी अप्सन बीमा दिएको छ विकासले सिकाइलाई निर्देशित गर्छ। त्यसैगरी सीमा दिएको छ दुवै असम्बन्धित छन्। अप्सन डीमा दिएको छ शिक्षकले मात्र विकास निर्धारण गर्छ। चारवटा अप्सन छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई छान्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विकासले सिकाइलाई निर्देशित गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, एक विद्यार्थी कन्जर्भेसन कार्यमा सफल छ तर हाइपोथेटिक डिडक्टिभ रिजनिङमा असफल छ। उक्त विद्यार्थी कुन संक्रमण चरणमा हुन सक्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्री अपरेसनलमा, त्यसै गरी अप्सन बीमा दिएको छ सेन्सरी मोटरमा र अप्सन सीमा दिएको छ कन्क्रिट अपरेसनलमा र डीमा दिएको छ फर्मल अपरेसनलमा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, कन्क्रिट अपरेसनल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, इगोसेन्ट्रिजमको पूर्ण न्यूनीकरण प्राय कुन चरणमा देखिन्छ? यसका चारवटा अप्सन दिएका छन्। ती चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ प्री अपरेसनल, त्यसै गरी अप्सन बीमा दिएको छ सेन्सरी मोटर, अप्सन सीमा दिएको छ कन्क्रिट अपरेसनल र अप्सन डीमा दिएको छ फर्मल अपरेसनल। चारवटा दिएका छन् अप्सन। ती चारवटा मध्ये नजिकको अप्सनलाई छान्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, कन्क्रिट अपरेसनल। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, यदि बालकले नयाँ जानकारीलाई न त पुरानो ज्ञानको मानसिक ढाँचामा मिलाउन सक्छ न त नयाँ ज्ञानको मानसिक ढाँचा निर्माण गर्न सक्छ भने दीर्घकालीन रूपमा के असर पर्न सक्छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सनमा रेजा लगाउनु पर्ने हुन्छ। अप्सन एमा दिएको छ स्थायी इक्विलिब्रियम, अप्सन बीमा दिएको छ संज्ञानात्मक अवरोध, अप्सन सीमा दिएको छ तीव्र बौद्धिक विकास र अप्सन डीमा दिएको छ रिभर्सिबिलिटीको विकास। त्यसैले चारवटा अप्सनमध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, संज्ञानात्मक अवरोध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, एक शिक्षकले कक्षा 5 मा ठोस सामग्री ब्लक, चार्ट्स, मोडलको प्रयोग गरी गणित सिकाउँछन् र अमूर्त सूत्र कम प्रयोग गर्छन्। पिजेटको सिद्धान्त अनुसार यो विधि किन उपयुक्त छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ विद्यार्थी फर्मल अपरेसनल चरणमा छन्। अप्सन बीमा दिएको छ विद्यार्थी सेन्सरी मोटर चरणमा छन्। अप्सन सीमा दिएको छ विद्यार्थी कन्क्रिट अपरेसनल चरणमा छन् र अप्सन डीमा दिएको छ विद्यार्थीमा इकोसेन्ट्रिजम उच्च छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यार्थी कन्क्रिट अपरेसनल चरणमा छन्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, पियाजे अनुसार ज्ञान निर्माण सम्बन्धी निम्नमध्ये कुन कथन सबैभन्दा उपयुक्त छ? चारवटा अप्सन दिएका छन्। अप्सन एमा रहेको छ ज्ञान वातावरणबाट प्रत्यक्ष रूपमा स्थानान्तरण हुन्छ। अप्सन बीमा दिएको छ ज्ञान सामाजिक अन्तर्क्रियाबाट मात्र निर्माण हुन्छ। त्यसै गरी अप्सन सीमा दिएको छ बालकले सक्रिय अन्वेषणद्वारा स्वयं निर्माण गर्छ र अप्सन डीमा दिएको छ शिक्षकले संरचित निर्देशनद्वारा आरोपण गर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, बालकले सक्रिय अन्वेषणद्वारा स्वयं निर्माण गर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 7 वर्षको बालकले दुई समान पानी भएका गिलासमध्ये एउटा लामो गिलासमा हाल्दा पानी बढी भयो भन्छ। यो अवस्थाले के देखाउँछ? चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये पहिलो एमा रहेको छ आत्मकेन्द्रितता हो। त्यसै गरी अप्सन बीमा रहेको छ संरक्षणको अभाव हो। सीमा रहेको छ प्रतिवर्तीको सोच हो र डीमा रहेको छ काल्पनिक सोच हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, संरक्षणको अभाव हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, निम्नमध्ये पियाजेको ज्ञानको मानसिक ढाँचा सम्बन्धी सबैभन्दा विश्लेषणात्मक व्याख्या कुन हो? यसमा चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा रहेको छ स्थिर बौद्धिक संरचना हो, अप्सन बीमा रहेको छ ज्ञानको जैविक आधार हो, अप्सन सीमा रहेको छ अनुभवलाई व्यवस्थित गर्ने मानसिक संरचना हो र अप्सन डीमा दिएको छ व्यावहारिक अभ्यास हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, अनुभवलाई व्यवस्थित गर्ने मानसिक संरचना हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24मा रहेको छ, कुनै विद्यार्थीले नयाँ अवधारणा पुरानो अवधारणासँग मिलाएर बुझ्छ भने त्यो कुन प्रक्रिया हो? त्यो प्रक्रिया के हो? अप्सन एमा रहेको छ एकोमोडेसन हो, अप्सन बीमा रहेको छ इक्विलिब्रेसन हो, अप्सन सीमा रहेको छ एसिमिलेसन हो र अप्सन डीमा रहेको छ एडप्टेसन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, एसिमिलेसन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25मा रहेको छ, यदि विद्यार्थीले पुरानो संरचनालाई परिवर्तन गरी नयाँ अनुभवसँग मिलाउँछ भने त्यो के हो? यसका चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ र त्यसमा रेजा लगाउनु पर्ने हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एमा रहेको छ समायोजन हो, बीमा रहेको छ आत्मसात हो, सीमा रहेको छ संरक्षण हो र डीमा रहेको छ परिपक्वता हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, समायोजन हो। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, कक्षामा शिक्षकले ठोस सामग्री प्रयोग नगरी बीजगणितीय प्रतीक सिकाउँदा अधिकांश 10 वर्षका विद्यार्थी असफल भए। पियाजेको दृष्टिकोणले यसको कारण के हो? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एमा रहेको छ प्रेरणाको कमी अप्सन, अप्सन बीमा रहेको छ औपचारिक कार्यात्मक अवस्था नपुगेको हो, सीमा रहेको छ सामाजिक प्रभाव र डीमा रहेको छ भाषिक समस्या। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, औपचारिक कार्यात्मक अवस्था नपुगेको। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27मा रहेको छ, पियाजेको प्रयोगमा तीन पहाड थ्री माउन्टेन टास्कले मुख्यतः के परीक्षण गरौँ? यसका चारवटा अप्सन दिएका छन्। त्यो मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा रहेको छ संरक्षण, अप्सन बीमा रहेको छ प्रतिवर्तन, अप्सन सीमा रहेको छ आत्मकेन्द्रितता र अप्सन डीमा रहेको छ वर्गीकरण। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला, त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, आत्मकेन्द्रितता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 28मा रहेको छ, 12 वर्षको विद्यार्थीले काल्पनिक समस्या समाधान गर्दा परिकल्पना निर्माण गर्छ। यो कुन अवस्थाको विशेषता हो? चारवटा दिएको छ। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा दिएको छ पूर्व कार्यात्मक हो, बीमा दिएको छ संवेदी गतिशील हो, सीमा दिएको छ ठोस वस्तु हो, त्यसैले डीमा दिएको छ औपचारिक कार्यात्मक। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी औपचारिक कार्यात्मक हो। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, इक्विलिब्रेसनको सन्दर्भमा निम्नमध्ये कुन उपयुक्त छ? एमा रहेको छ सामाजिक सन्तुलन, अप्सन बीमा रहेको छ मानसिक सन्तुलन कायम गर्ने प्रक्रिया, अप्सन सीमा रहेको छ जैविक परिपक्वता र अप्सन डीमा रहेको छ बाह्य नियन्त्रण। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ डी मानसिक सन्तुलन कायम गर्ने प्रक्रिया। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, पियाजेको सिद्धान्त अनुसार सिकाइमा विकासको भूमिका कस्तो हुन्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला, अप्सन पढ्नुहोला र नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा दिएको छ सिकाइले विकासलाई अघि बढाउँछ। अप्सन बीमा दिएको छ विकासले सिकाइको सम्भावना निर्धारण गर्छ। अप्सन सीमा दिएको छ दुवै स्वतन्त्र छन् र अप्सन डीमा दिएको छ शिक्षकले विकास निर्धारण गर्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ डी विकासले सिकाइको सम्भावना निर्माण गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, कक्षा 5 का विद्यार्थीहरूले सबै कुकुर जनावर हो तर सबै जनावर कुकुर होइनन् भन्ने तर्क बुझ्न सकेनन्। उनीहरू कुन अवस्थाको विशेषता देखाउँदैछन्? एमा रहेको छ औपचारिक, क्रियात्मक, त्यसै गरी बीमा दिएको छ ठोस कार्यात्मक, सीमा दिएको छ पूर्व कार्यात्मक र डीमा दिएको छ संवेदी गतिशील। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला, त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी ठोस कार्यात्मक। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, 6 वर्षको बालकले चन्द्रमा आफूलाई पछ्याइरहेको भन्छ। यो के को उदाहरण हो? यसको अप्सन एमा रहेको छ जीववादी सोच हो, बीमा रहेको छ संरक्षण, सीमा रहेको छ परिवर्तन र डीमा रहेको छ वर्गीकरण। चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए जीववादी सोच। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा रहेको छ, शिक्षकले प्रयोगात्मक क्रियाकलाप गराउँदा विद्यार्थीहरू आफै निष्कर्षमा पुग्छन्। यो कुन सिद्धान्तसँग मिल्छ? एमा रहेको छ व्यवहारवाद, बीमा रहेको छ निर्माणवाद, सीमा रहेको छ सामाजिक सिकाइ र डीमा रहेको छ शास्त्रीय सम्बन्ध। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ र नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी निर्माणवाद। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, विद्यार्थीले 5 + 3 बराबर 8 बुझेपछि 8 - 3 बराबर 5 बुझ्न सक्छ। यो कुन संज्ञानात्मक विशेषता हो?
चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला। एमा दिएको छ संरक्षण हो, बीमा दिएको छ प्रतिवर्तन हो, सीमा दिएको छ आत्मकेन्द्रितता हो र डीमा दिएको छ काल्पनिक सोच हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी परिवर्तन हो, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी अब म प्रश्न नम्बर 35 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 35 मा रहेको छ, कक्षा 8 का विद्यार्थीले वैज्ञानिक परीक्षणमा विभिन्न सम्भावनाहरू छुट्याएर व्यवस्थित रूपमा परीक्षण गर्छन्। यो कुन क्षमताको घोतक हो? यसका चारवटा अप्सन रहेका छन्, चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको छ ठोस सोच हो, अप्सन बीमा रहेको छ वर्गीकरण हो, अप्सन सीमा रहेको छ काल्पनिक र निगमनात्मक तर्क हो र अप्सन डीमा रहेको छ प्रतीकात्मक खेल हो। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ काल्पनिक र नियमनात्मक तर्क हो, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, पियाजेको दृष्टिमा त्रुटिपूर्ण उत्तर दिनु भनेको के हो? चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ र त्यसमा रेजा लगाउनुपर्छ। एमा रहेको छ असफलता अप्सन एमा, त्यसै गरी अप्सन बीमा रहेको छ विकासको चरणगत सीमितता, अप्सन सीमा रहेको छ प्रेरणा अभाव, डीमा रहेको छ अनुशासनमा समस्या। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सही जवाफ रहेको छ बीमा विकासको चरणगत सीमितता, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, पियाजेको सिद्धान्तमा विकासको क्रम कस्तो हुन्छ? पियाजेको सिद्धान्तमा विकासको क्रम कस्तो हुन्छ? चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। एमा रहेको छ अनियमित, त्यसै गरी अप्सन बीमा रहेको छ सांस्कृतिक रूपमा फरक, अप्सन सीमा रहेको छ सार्वभौमिक र चरणगत, अप्सन डीमा रहेको छ शिक्षक निर्भर। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सार्वभौमिक र चरणगत, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 38 मा रहेको छ, 11 वर्षका विद्यार्थीहरूले संरक्षण त बुझ्छन् तर अमूर्त नैतिक द्वन्द्व समाधान गर्न सक्दैनन्। यसले के सङ्केत गर्छ? एमा रहेको छ औपचारिक अवस्था पुगेका, बीमा रहेको छ ठोस कार्यात्मक अवस्थाको अन्तिम चरण, सीमा रहेको छ पूर्ण संक्रियात्मक र डीमा रहेको छ संविधि गतिशील। चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी ठोस कार्यात्मक अवस्थाको अन्तिम चरण, त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, पियाजेको प्रयोग विधि मुख्यतः कुन प्रकृतिको थियो? चारवटा अप्सन दिएका छन्, चारवटा मध्ये कन्फर्म अप्सनलाई छान्नुहोला। एमा रहेको छ प्रयोगशालामा आधारित मात्र हुन्छ, बीमा रहेको छ उपचारात्मक साक्षात्कार हुन्छ, सीमा रहेको छ सर्वेक्षण र डीमा रहेको छ प्रायोगिक अनुभव। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला।
चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी उपचारात्मक साक्षात्कार। त्यसले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, एक विद्यार्थीले गणितीय समस्या समाधान गर्दा पहिले अनुमान बनाउँछ, त्यसलाई परीक्षण गर्छ र त्रुटि सुधार्दै निष्कर्षमा पुग्छ। यो पियाजेको कुन प्रक्रियाको संयुक्त अभिव्यक्ति हो? यसका चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। एमा दिएको छ एसिमिलेसन, बीमा दिएको छ एकोमोडेसन मात्र, सीमा दिएको छ एसिमिलेसन र एकोमोडेसन सन्तुलन इक्विलिब्रेसन, त्यसै गरी डीमा दिएको छ परिपक्वता मात्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, एसिमिलेसन र एकोमोडेसन सन्तुलन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।